ल हाम्रो मामा पनि हुनुहुँदो रहेछ।
हजुर, होइन, पैसा दिनु लाग्यो, पठाऊ।
के भन्नु? मैले बुझेको, मैले सुनेको थिएँ।
हजुर,
मैले त्यो भाइले के भन्यो भन्ने कुरा पनि सुनेको छु नि।
के भन्नु तपाईँ?
कसले सर?
तिमीले के के भन्यो भन्ने कुरा कि
मामा भनेको मैले, हाम्रो मामा हुनुहुँदो रहेछ भनेको।
मामा कसलाई भन्छ?
अब तपाईँलाई सम्मानसहित भने हो सर, तपाईँलाई सम्मानसहित भने हो।
मामा हुन्छ?
ए होइन, त्यसो।
त्यो त हामीले एउटा सम्मान गरेर भनेको नि सर तपाईँलाई।
सम्मान गरेर मामा भन्छ त।
ल तपाईँ त्यसो लाग्छ भने सरी नि त।
त्यो तिमीले मलाई सम्मान नगर्छ नि हरेक
ल लिन्छ।
कहाँबाट आयो तिमी?
म ग्वारकोबाट, चापाको दोबाटोबाट।
अरूलाई सम्मान गरेपछि आफूले सम्मान पाइन्छ भन्ने कुरा।
यसो के सर, अब हजुरलाई यो मामा भन्दाखेरि रिस उठ्छ भन्ने भएन नि त।
तिमीले जस्तै अलिक सर भन्यौ नि, हामी तिमीहरूको मामा हो।
हजुर अँ यसो सर, म त अब यस्तो के अरे मामा एउटा हामी केपी बालाई केपी बा भन्छौँ नि।
त्यो त पोलिटिकल हिसाबमा नजाऊ न।
अँ
हामी त तिमीहरूबाट सुरक्षामा अहिले हामी के यो घर घर कुरेर बस्नुपर्ने आवश्यक थियो र?
छैन त्यो त। अब हामीले ऊ म कुरा गर्दा चाहिँ हाम्रो मामाले हाम्रो सुरक्षा दिएर बसिराख्नु भएको छ भन्ने कुरा गरेर आयो कि तपाईँलाई देख्ने बित्तिकै
मामा भन्ने होइन नि त, कि मामा घरको कि म तिम्रो जस्तो मम्मीको भाइ हुनु पऱ्यो कि दाइ हुनु पऱ्यो।
एउटा हजुर सम्मान गरेको हुन्छ सर। कहाँ हजुरलाई अर्कै अर्कै भने भए पो एउटा ऊ गरेको त मामा भने एउटा सम्मान शब्द त हुन्छ सर।
सम्मान भनेको जस्तो अहिले तिमीले ल सर हजुर यस्तो भन्यौ नि, तिमीले भाइ भन्यो कि भनेन, अनि त्यो डाइरेक्ट मामा यहाँ हुनुहुन्छ, मामा भने के हो?
अँ अँ मामा भने एउटा आदरणीय शब्द त हो नि सर, त्यो नराम्रो भने त होइन नि तपाईँलाई।
ल तिम्रो मेरो चिन्जान छैन, तिमीले मलाई मामा कसरी भन्यौ?
अरे बाबा, तपाईँलाई यत्तिकै मामा भने त तपाईँ हाम्रो सुरक्षा दिइराख्नु भएको छ, तपाईँ हाम्रो सरकारी मान्छे हुनुहुन्छ, तपाईँ सम्मान स्वरूप भनेको हो नि मामा त।
यहाँ हुनेछ भन्ने हो नि त, भन्ने हो नि त, हाम्रो नेपाल प्रहरी यहाँ हुनेछ भन्ने हो नि त।
हजुर अँ अघि म 12 बजीसम्म सुतिरहेको थिएँ कि, अनि त्यसपछि उठेको, अनि त्यो बेला सपना मैले एन्जललाई देखाएको थिएँ कि विपनामा हजुरसँग भेट हुने रहेछ। खुसी लाग्यो यार। हजुरको शुभ नाम चाहिँ?
मेरो झर्ना।
झर्ना।
हजुर,
कस्तो क्युट नाम यार तपाईँको।
साह्रै राम्रो राम्रो छ कि नाम मेरो साह्रै।
अनि अब मान्छे हजुरलाई देखाएको छैन होइन, सायद मेरो विचारमा मान्छे पनि साह्रै क्युट हुनुहुन्छ होला
म त तिमीलाई ज्यान दिन राजी भएको छु।
होइन। यो बालकोट एरियामा बस्ने मान्छे प्रायः राम्री नै बस्छन् हो।
उनी फुल जस्ती छिन्, उनी जुन जस्ती छिन्।
हेलो नमस्ते सम्पूर्णलाई गाइज, म चाहिँ आज चाहिँ नाइट भ्लग गर्दैछु होइन, अनि नाइट पठाउ गर्दैछु, नाइट पठाएको मैले चाहिँ भ्लग बनाउँदैछु। अनि जोस् तपाईँलाई नाइटको पठाउ भ्लग पनि तपाईँलाई मनपर्छ होला सायद मेरो विचारमा। आज नाइटको पठाउ भ्लग आज म फर्स्ट टाइम तपाईँहरू सामु लिएर आउँदैछु। अनि कृपया भिडियो चाहिँ अन्त्यसम्म हेर्नु गाइस। म तपाईँहरूको लागि नै म नाइटको भिडियोहरू ल्याउने कोसिस गरिराखेको छु। नाइटको भिडियोहरू अरूले हालेको देख्दाखेरि मलाई रमाइलो लाग्छ नि त, त्यही भएर तपाईँलाई पनि रमाइलो लाग्छ होला मेरो सब्सक्राइबर्सहरूलाई पनि भनेर चाहिँ मैले चाहिँ नाइटको भ्लग ल्याउने कोसिस गरिराखेको छु। त्यही भएर चाहिँ तपाईँहरूले नाइट भ्लगलाई माया गरिदिनु होला है गाइज। अब नाइटमा 60 दौडाइरहेछ, अब नाइटमा के कति दौडाउनु मिल्छ है। हुन त यसको लिमिट भने टाइम लिमिट स्पिड भनेको त्यही हो सबैको लागि होइन, सधैँको लागि। तर पनि नाइटमा अलिकति हतार छ नि त, अनि तर पनि होइन चापागाउँ जाने दोबाटोमा, अनि म भैँसीबारीबाट यता चापागाउँ दोबाटोको ट्रिप लिन आउनु त यार यो भएन नि यार। ठिक छ, अब रातिको समयमा यत्तिको बसिराख्नुभन्दा त ठिकै छ। त्यसो नाइटमा एउटा गर्न चाहिँ के मजा छ भन्दाखेरि जामसाम केही हुँदैन होइन, जामसाम केही हुँदैन, त्यही भएर चाहिँ पठाउ गर्न चाहिँ पठाउ इन्टरभ्यू गर्न चाहिँ मजा चाहिँ मजै छ है नाइटमा। हजुर हो सर, ल आउनुहोस्, बहिनी जाने हो, ल आउनु ल।
बहिनी जाने 157 छ है।
हजुर हुन्छ। पिकअप लोकेसन त अघि उमा पो के अरे एकान्त के अरे त्यो यातायात कार्यालय।
होइन, हामी त्यहाँ अर्को पठाउमा आइरहेको छौँ कि।
ए अँ त्यही भएर उताको दियो ल, तपाईँ उताबाट आउनुभयो?
कलङ्की।
ए त्यही भएर त्यो लोकेसन त्यही दियो। ल हुन्छ, हामी लामा होटेल होइन, Lama hotel new Baneshwar park होइन,
New Baneshwar Balkot red cross
होइन, Balkot.
New Baneshwar छ त, न्यू बानेश्वर।
हो, मिस्टेक हान्दैछ
यो त क्यान्सल गर्नुपर्छ
ल सर हुन्छ, हस् हुन्छ सर,
होइन?
भर्खर यहाँ सातो बाटोबाट पठाउ चढेर जान लाग्यो।
रेड क्रस अफिस हुन्छ।
छोडिदिउँ
अँ हुन्छ सर,
हजुर
ल है।
हुन्छ सर, हस् हस्, हजुर पनि राम्रो जानु होला।
गाडी पुऱ्याइदिनु ट्याक्सीमा है फोनमा।
100 100 ल 200 देऊ ल।
ल सर बाई। यहाँदेखि पठाउ चढेर अब म लागेको। यहाँसम्म सरहरूसँग ट्याक्सीमा आएको थिएँ, यहाँसम्म भाटभटेनीसम्म सरहरूसँग ट्याक्सीमा आएको थिएँ। तपाईँ पुगिसक्नु भयो? आम्मामा कति छिटो पठाउमा होइन। म नि जाँदैछु सातो बाटोबाट।
हजुर चाहिँ कहाँ जानुभएको थियो नि?
हजुर
हजुर चाहिँ कहाँ जानुभएको थियो नि?
हामी यता बुटवल कम्पनीको मिटिङमा गएर आएको।
ए ओके।
गाडी बिग्रेर नै ढिलो भयो,
ए गाडी कहाँ बाटो बिग्रेको?
गाडी नै बिग्रेर एसी बिग्रेर थियो नि, त्यो बनाउँदा 2 घन्टा लाग्यो।
ए
अनि भरे फेरि गाडीको पत्ती नै भाँच्यो, सानो गाडी थियो त्यही भएर।
ला है। अँ अँ
त्यही भएर हिजो बुटवलबाट 11 बजी हिँडेको होइन, आज यतिखेर के
11 बजी हिँड्नु भएको, यतिखेर आइपुग्नु भएको?
अँ
आमामामामा
त्यहीँ बुटवल
टाइम टन्नै लाग्यो त है।
खतरा।
बेलुका 11 बजी हिँड्नु कि त्यो बिहानको 11 बजे?
हजुर
बिहानको 11 बजी हिँड्नु भयो?
अँ बिहान 11।
आमा अबको 4-5 घन्टापछि त 24 घन्टा हुँदो रहेछ त।
अँ भने
एनजिओमा काम रे हजुरको?
एनजिओमा होइन, कम्पनी, सौर्य कम्पनीमा।
ए ए सौर्य कम्पनीमा?
अँ सौर्यको त्यो दालमोट फुलन्दाना जस्तो
ओके। अँ सही हो,
रातभरि पनि चल्दो रहेछ पठाउ है।
चल्छ नि। अब हजुर जस्तो मान्छे चाहिएको छ। अघि म 12 बजीसम्म सुतिरहेको थिएँ कि, अनि त्यसपछि उठेको, अनि त्यो बेला सपनामा मैले एन्जललाई देखाएको थिएँ कि विपनामा हजुरसँग भेट हुने रहेछ।
हो रहेछ।
क्या खुसी लाग्यो यार। हजुरको शुभ नाम चाहिँ?
मेरो झर्ना।
झरना।
हजुर
कस्तो क्युट नाम यार तपाईँको।
साह्रै राम्रो राम्रो छ कि नाम मेरो साह्रै।
अनि अब मान्छे हजुरलाई देखाएको छैन होइन, सायद मेरो विचारमा मान्छे पनि साह्रै क्युट हुनुहुन्छ होला।
अँ
अनि अहिले हेर्न बाँकी छ।
क्युट छैन, सिधै हो।
हामी सिधै होइन। तर थाहा छ हजुर छेत्री भए पनि होइन, हजुर छेत्रीको जस्तो ऊ छैन नि, बोलीचाली छैन नि, हजुरको लिम्बू जस्तो छ क्या बोलीचाली, त्यही भएर मलाई क्या स्विट लाग्यो कि, त्यही भएर तपाईँ लिम्बू हो भने नि मैले।
छैन कहाँ लिम्बू होइन, लिम्बू गाउँ साथीहरू सबै लिम्बू यस्तो उँधो है।
ए हुन्छ। होइन यो बालकोट एरियामा बस्ने मान्छे प्रायः राम्री नै बस्छन् हो।
हजुर
यो बालकोट एरियामा बस्ने मान्छेहरू प्रायः राम्री नै बस्छन् हो।
हो एकदम सही भन्नु। उता त कस्तो गर्मी थियो होइन, यहाँ त कस्तो चिसो भयो।
चिसो लाग्यो हजुरलाई?
3 दिन बसेर आएको चिसो, गर्मीले कसरी बस्छन् त्यो बुटो।
त्यही त, तपाईँहरू चाहिँ कसरी बस्नुभयो चिसो? काठमाडौँमा चिसो बसेर जानुभएको मान्छे उता त लास्टै गर्मी लाग्यो होला त।
हेलो म बिस्कुट फ्याक्ट्री आइपुगेँ। भाइलाई गेटमा चाबी त लगाएको छैन। ए र त उता के लास्टै गर्मी भनेको थियो।
अँ
म यहाँदेखि यसो अलिकति भित्रसम्म लगिदिनु अनि हुन्छ है।
ए हुन्छ।
यहाँ छ एउटा गेट
कुनै यताबाट
होइन, अलि माथि यहाँदेखि भित्र
यहाँदेखि भित्र?
यता
ओके
पर मन्दिरसम्म लगिदिनु,
हुन्छ।
यहीँ रोकिदिनु।
ल हाम्रो मामा पनि हुनुहुँदो रहेछ।
हजुर होइन पैसा दिनु लाग्यो पठाऊ।
मैले बुझेको मैले सुनेको थिएँ।
हजुर
मैले त्यो भाइले के भन्यो भन्ने कुरा सुनेको छु नि।
के भन्नु तपाईँ?
कसले सर?
मामा भनेको मैले हाम्रो मामा हुनुहुँदो रहेछ भनेको।
मामा कसलाई भन्छ?
अब तपाईँलाई सम्मानसहित भने हो सर, तपाईँलाई सम्मानसहित भने हो।
मान्छेले मामा हुन्छ?
ए होइन, त्यसो
त्यो त हामीले एउटा सम्मान गरेर भनेको नि सर तपाईँलाई।
सम्मान गरेर मामा भन्छ त।
ल तपाईँलाई त्यसो लाग्छ भने सरी नि त।
त्यो तिमीले हामीलाई सम्मान नगर्छ नि हरेक।
ल लिन्छ
ए ल हस्, thank you so much, राम्रोसँग बस्नु है। ल
है।
ए ल हस्, हुन्छ, राम्रोसँग है। हस् हस्।
कहाँबाट आएको तिमी?
म घरकोबाट चापाको दोबाटोबाट।
अरूलाई सम्मान गरेपछि आफूले सम्मान पाइन्छ भन्ने कुरा।
यसो के सर, अब हजुरलाई यो मामा भन्दाखेरि रिस उठ्छ भन्ने भएन नि त।
तिमीले जस्तै अहिले सर भन्यौ नि, होइन, हामी तिमीहरूको मामा हो।
हजुर अँ यसो सर, म त अब यस्तो के अरे मामा एउटा हामी केपी बालाई केपी बा भन्छौँ नि।
पहिला त्यो त पोलिटिकल हिसाबमा नजाऊ न।
अँ
हामी त तिमीहरूबाट सुरक्षामा अहिले हामी के यो घर घर चोरेर बस्नुपर्ने आवश्यक छ र?
त्यो छैन त्यो त। अब हामीले ऊ र म कुरा गर्दा चाहिँ हाम्रो मामाले हाम्रो सुरक्षा दिएर बसिराख्नु भएको छ भन्ने कुरा गरेर आयो कि तपाईँलाई देख्ने बित्तिकै
मामा भन्ने होइन नि त, कि मामाको घरको कि म तिम्रो उसको मम्मीको भाइ हुनु पऱ्यो कि दाइ हुनु पऱ्यो।
एउटा हजुर सम्मान गरेको हुन्छ सर। कहाँ हजुरलाई अर्कै अर्कै भने भए पो एउटा उ गरेको त मामा भने एउटा सम्मान शब्द त हुन्छ सर।
सम्मान भनेको जस्तो अहिले तिमीले ल सर अहिले सर भन्यौ नि, तिमीले भाइ भन्यो कि भनेन?
अँ अँ
अनि त्यो दाइलाई मामा यहाँ हुनुहुन्छ, मामा भने के हो?
मामा भने एउटा आदरणीय शब्द त हो नि सर, त्यो नराम्रो भनेको त होइन नि तपाईँलाई।
ल सुन, तिम्रो मेरो चिन्जान छैन, तिमीले मलाई मामा कसरी भन्यौ?
अरे बाबा, तपाईँलाई यत्तिकै मामा भने त तपाईँ हाम्रो सुरक्षा दिइराख्नु भएको छ, तपाईँ हाम्रो सरकारी मान्छे हुनुहुन्छ, तपाईँ सम्मान स्वरूप भनेको हो नि मामा त।
करोड यहाँ उठ्नेछ भन्ने हो नि त, भन्ने हो नि त, हाम्रो नेपाल करोड यहाँ उठ्नेछ भन्ने हो नि त।
हजुर अँ तर यार गाइज होइन, मलाई चाहिँ के लाग्छ भन्दाखेरि जब एउटा मामा भन्दाखेरि उनीहरूलाई हेप्या हो र, के लाग्छ तपाईँहरूलाई? मामा भन्दा एउटा के हेप्या जस्तो हुन्छ र? एउटा सम्मान गरेर भने त हो नि यार, मामा भने हामी जो पायो त्यसलाई भन्छौँ त, एउटा सम्मान गरेर बोलेको त हो नि त्यो शब्द त। सम्मान गरेर मामा भनेको त हामी जो पायो त्यसलाई हेप्ने मान्छेलाई हामी मामा भन्छौँ र हामी एउटा हाम्रो सुरक्षा दिन बसेर मान्छे एउटा डर देखाएर बसेको छ यार। अब यो चोकमा बस्छु गाइज, अब अर्को ट्रिपको लागि म पर्खामा बस्छु ल। अब अर्को ट्रिपमा अब ट्रिप अब अर्को के हो, कुन ट्रिप आउँछ हेर्छु। तर यार ठाउँमा जानुपर्ने थियो यार,